धन्यवाद। भोजपुर सुनसरी सेवा समाजको आज ऐतिहासिक भवन निर्माण भएर उद्घाटन भइरहेको कार्यक्रमलाई सञ्चालन गर्नुहुने भोजपुर सेवा सुनसरी समाजका सचिवज्यू, उहाँ निवर्तमान वडा अध्यक्ष पनि 6 नम्बर वार्डमा हुनुहुन्थ्यो, भुवन बस्नेतज्यू। र यो कार्यक्रमको अध्यक्षता गर्नुहुने भोजपुर सेवा समाजका अध्यक्ष नेता आदरणीय रेवती रमण राईज्यू, त्यसै गरी डाइसमा आउनुभएका अतिथिगणहरूमा राजनीतिक दलहरूको तर्फबाट आउनुभएका राजनीतिक पार्टीका नेतागणहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय नेता समाजसेवीज्यूहरू, जसमध्ये नेपाल रेडक्रस सोसाइटी सुनसरीका महामन्त्री हुनुहुन्छ हाम्रो प्रकाश राईज्यू, मन्त्रीज्यू, मन्त्रीभन्दा सरकारको मन्त्री होइन, योभन्दा सरकारको मन्त्री त आज आयो भोलि कतिखेर जान्छ थाहा हुँदैन, तर उहाँ चाहिँ ठ्याक्कै कार्यकारी अवधिभरिको मन्त्री भोजपुर निवासी हुनुहुन्छ, आदरणीय नेता पनि हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ प्रकाश राईज्यू। त्यसै गरी विभिन्न संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, भोजपुर जिल्लाबाटै आउनुभएका र भर्खर नेपाल सेनाबाट रिटायर हुनुभएर मेजर पदमा रिटायर हुनुभएर समाजतर्फ उन्मुख हुन लाग्नुभएका आदरणीय बलराम राई, उहाँ छिनामखु सरकार समाजको अध्यक्ष हुनुहुन्छ, लगायत छिनामखु संस्थाका आदरणीय सम्पूर्ण सदस्यज्यूहरू, भोजपुर सेवा समाजका सल्लाहकारज्यूहरू अनि यसको प्रस्तावनाकर्ता लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरू र भोजपुर सेवा समाज अन्तर्गतका पदाधिकारी लगायत सबै आदरणीय व्यक्तित्वज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, मलाई लाग्छ हाम्रो रमेशजी भोजपुरै होला, रमेश गजमेर, उहाँ चाहिँ रामलक्ष्मण अरण्यको टिलो अध्यक्ष हुनुहुन्छ। गणेश प्रधानजी चाहिँ नि भोजपुरकै हुनुहुन्छ, यो भोजपुर सेवा समाजको पहिलो जिम्मेवारी हुनुहुन्छ, अहिले सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ कृष्ण च्याम्जोङ टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, लगायत पत्रकारज्यूहरू, अनलाइन मिडियाको अध्यक्षज्यू, सबैलाई हार्दिक नमस्कार गरेँ। नमस्कार। यो उद्घाटन भन्ने बित्तिकै बडो गजबको चाहिने शीर्षक उद्घाटन समारोहमा भोजपुर सेवा समाज अन्तर्गतका पदाधिकारी सबै आउनु भएको होला, सदस्यहरू, र सुनसरीको धरान 15मा चाहिँ भोजपुरबाट आएर यहाँ सुनसरीमा बसिएका सबै भोजपुरका दाजुभाइ दिदीबहिनीहरू धरानका सुनसरी भएको यो सन्देश प्रवाह लोकतान्त्रिक ढङ्गले गरिया हुनुपर्छ, उपस्थिति कम देखियो। त्यसो हुँदाखेरि जति आएका छौँ प्रतिनिधिमूलक आएको छौँ, प्रचारको निमित्त नआए तापनि अनलाइन मिडिया अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संरचनाको रूपमा चाहिँ हुनुहुन्छ। अनलाइन मिडिया धरानमै दर्ता भएका स्वर्णिम फुम्बोजी टिमहरू पत्रकारहरू आउनु भएको छ, उहाँले यो सबै कार्यक्रमहरूलाई कब्जामा लिनु भएको छ र बेलुका पक्कै हेर्नुहुन्छ। र हाम्रो भोजपुर सुनसरी सेवा समाजको भवन उद्घाटन भएछ, कहाँ भएछ नसुन्ने वास्ता नगरे पनि हुन्छ, र त्यस्तोहरूलाई उहाँहरूलाई पनि सन्देश प्रवाह होस्, म सूचनातर्फका आदरणीय व्यक्तित्व अनुरोध गर्दछु। र म यहाँहरूलाई यो ऐतिहासिक भवन उद्घाटन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँको एकता होस्। संस्थामा यो अवस्थामा आइन्जेलसम्म हरेक पार्टी, हरेक जाति, धर्ममा हामी आबद्ध हुन्छौँ। नेपालको संविधान 2072मा व्याख्या त्यहाँ फ्रन्ट लाइनमा के लेखिएको छ भने नेपाली जनताहरू चारवटा सूत्रमा आधारित छौँ हामी, बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक। त्यो भित्र रहेका सबै काला, सेता, अग्ला, होचा, लामा, छोटा, पढेका नपढेका नेपाली। यो मलाई लाग्छ एसियामा टप संविधान नेपालमा छ नमुनाको रूपमा। यस्तो चाहिँ नि सूत्रमा आधारित संविधान भारतमा छैन। विभेदकारी छ त्यहाँ, त्यहाँ खेदाखेद हुन्छ, मारामार हुन्छ। नेपालमा त्यो थियो। नेपालमा 2047 सालको संविधान संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको संविधान भन्दा पनि विभेदकारी थियो। किन राजा रहनुपर्ने, राजा म रहने, राजाको अधिकार होस् भन्ने पूर्णता थिएन। त्यसलाई सबै खालका यात्रा, पञ्चायत, राणातन्त्र, पञ्चतन्त्र, प्रजातन्त्रलाई समेटेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कस्तो हुनुपर्छ भन्दा मलाई लाग्छ 10 वर्षको यात्रामा हामीले पठाएको संविधान सभाको सदस्यज्यूहरूलाई पठाएपछि घरमा आएर उहाँले बनाएको पेस गरेकोमा पनि फेरि करेक्सन गर्न आएर संविधान बनिएको छ। संविधान पढ्नुपर्छ। एकल जातीय संविधान माग गरेको माग भएको थियो, प्रस्तावना थियो, त्यो हुँदैन। एकल जातीय संविधान, एकल जातीय यात्रा त एकात्मक कालमा हुन्थ्यो। एकात्मक कालमा त्यो युग थियो, त्यो कालो युग थियो। एउटै धर्म, एउटै जात, एउटै वर्गमा हुन्थ्यो भने अब त्यसरी हुँदैन। अब त्यो वर्गलाई सम्मान हुनुपर्छ। नेपाली त्यो वर्गमा हुन्छ, हुने खाने हुँदा खाने समुदायको नेतृत्व गर्नको निमित्त त्यसलाई राहत दिनको निमित्त, त्यसलाई सम्बोधन हुन यस्तो संविधान चाहिन्छ भने चाहिँ त्यसमा सूत्रमा आधारित संविधान बन्यो। त्यो बडो लोकप्रिय संविधान छ। कुनै एउटै धर्म हिन्दूले मात्रै अब छाती खोलेर म हिन्दू हुँ, अरूले बन्द गर्नु पर्छ त्यो हुँदैन। 47को संविधानमा केही खुल्ला थियो, तर धादिङमा इसाई धर्मको धर्मावलम्बी प्रचार गर्दा पक्रेर हालेको छ पहिलो प्रधानमन्त्रीले, प्रजातान्त्रिक प्रधानमन्त्री, म नाम नलिउँ। अनि मुखमा राम बगलीमा छुरा, त्यसलाई सम्झेर त्यसलाई चाहिँ समेट्दै नेपालको संविधान 2072 एकैचोटि त कहाँ हुन्छ, हामी नाङ्गै जन्मेको हुन्छौँ। अनि बल्ल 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 त्यो चाहिँ लेयर लेयर हुँदै लुगा लाउँदै चटक्क परेको। म पहिला जन्मिँदा कति सिँगाने थिएँ होला, यत्रो त खुट्टातिर कालो, अहिले म हेर्दै चिटिक्क परेको देखिन्छ नि यतिखेर। अब ठ्याक्कै थियो। संविधान 7 वर्ष, अहिले 72मा बन्यो, आज 81, 9 वर्ष भयो भने त्यसलाई सञ्चालन गर्न योग्य बनाउनलाई वयस्क बनाएर हिँड्नको निमित्त 7 वर्ष मात्रै भयो, 7 पुरा भएर 8 भयो। त्यसको जनप्रतिनिधि हामी 761वटा सरकार छन्, त्यो गणतान्त्रिक संविधानको मूल्यवर्ग अनुसार। पहिला एउटा सरकार थियो, एउटा सरकारले जे पनि गर्नु सक्यो। 761वटा सरकार छन्, ती सरकार स्थानीय सरकार 753, प्रदेश 7, सङ्घीय 1। त्यसको मूल्यवर्ग अनुसार यात्रा गर्ने क्रममा हामीलाई मार्ग प्रशस्त गरिएको छ। तदनुसार एकल धर्म, एकल जात, एकल भाषा, एकल संस्कृति हुँदैन। हामीमा त्यो कन्सेप्ट छ भने फ्याँकिदिनु पर्यो, फ्याँक्नु पर्यो, सिकाउनु पर्यो, सिक्दै जानु पर्यो। त्यसो हुँदा सुध्रिनुपर्छ हामी। स्थानीय सरकार भनिन्छ, स्थानीय सरकारको म वडा अध्यक्ष, तपाईँहरूले मलाई मत दिएर पठाउनु भयो। मेरो कार्यकाल दोस्रोमा अहिले 8 वर्ष यात्रामा छ।
ए यता यतै पड्किएको छ।
म अझै पढ्दै मात्रै छु, पढ्दैछु, अझै कुना कुना दोहोऱ्याउँदैछु, पढ्दैछु, म पास भएको छुइनँ।
ए छिस्केको
अनि वडा अध्यक्ष हुने, नगरपालिका हुने, गाविस अध्यक्ष हुने, गाडीमा चट्ट चढ्ने, छुकिलो लुगा लाउने, नमस्कार थाप्ने, यस्तो हुन्छ। त्यस्तो कारणले, त्यस्तो खालको समुदायमा आधारित जनप्रतिनिधिको कारणले ओझेल परिन्छ। र हामीले काम गर्ने क्रममा कहाँ कहाँ बिगारेका छौँ तपाईँले हेर्नुहुन्छ। मैले लुगा लगाएको तपाईँले हेर्ने हो, यसै राम्रो छ भन्छु, घमण्ड गर्छु होला, हुँदैन, कहीँ टोक्रेको होला, कहीँ के होला।
हावाले यता
त्यही कारण हामीले काम गरेको यहाँहरूले हेर्ने।
यतै यता हावा हुन्छ लगाइदिन्छ,
अघि यहाँ गणेश हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यूले राख्नु भएको छ कुरा, उहाँको कुरा बडो चाहिँ नि समय सान्दर्भिक पनि छ।
यताबाट आइहाल्छ हावा।
उहाँ प्रजातन्त्र पुनर्स्थापना भए पछाडि कति कुन सालको हो उहाँ, मलाई लाग्छ 54मा होला निर्वाचित भोजपुर कुन गाउँपालिका अथवा वडाको वडा अध्यक्ष हुनुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडि नै अगाडि, तर उहाँ जनप्रतिनिधि हो। अहिले उहाँ टोल विकास संस्था बनेर हरेक स्थानीय सरकारसँग जोडिएको, स्थानीय सरकारले बनाएको ऐनसँग जोडिएको टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँले सेवा प्रवाह गर्दाखेरि स्थानीय सरकारले बनाएको नीतिअनुसार, स्थानीय सरकारले बनाएको कार्यविधि, टोल विकास संस्थाको कार्यविधिको दफा 1 देखि 13 सम्ममा 12 अधिकार उहाँको। त्यसलाई नियन्त्रण गर्ने होइन, उहाँले सेवा प्रवाह गर्ने हो। कुनै राजनीतिक पार्टीमा हुनुहुन्छ होला, कुनै धर्ममा हुनुहुन्छ होला, तर त्यो कुरा छोडेर यो एरियाका 150-200 घरको नेतृत्व उहाँले गर्नुहुन्छ। र उहाँले त्यो बोलिरहँदा कहीँ कहीँ त बाङ्गो टिङ्गो पनि सुनियो, त्यसो होइन, उहाँको पनि आउँछ कुरा। उहाँ जोडिने वडा अध्यक्षसँग, वडा अध्यक्ष नै नगरपालिकासँग जोडिने। त्यसो हुँदाखेरि उहाँले बोल्दाखेरि कतै कतै के के सुन्नुभयो त्यो अलिक सुनाइमा सकारात्मक सुनौँ। अनि हाम्रो सल्लाहकार लोकबहादुर थिङ्कीले भन्नुभयो, त्यसमा झन्डै झन्डै फुलफिल भयो, छेउछाउ टालटुल भएको छ। मैले त्यहाँ फर्केर जाँदिनँ, जाँदै जाँदा अलिक बाङ्गो टिङ्गो हुनसक्छ। र यो कुरा यो भोजपुर सुनसरी सेवा समाजले भवन बनाइरहँदा, उद्घाटन गरिरहँदा के को निमित्त यो हामी यति रहँदाखेरि ठुलो प्रबुद्ध व्यक्तित्वहरू हामी छौँ। कुनै पार्टीको केन्द्रीय नेताहरू हुनुहुन्छ, कुनै पार्टीको प्रदेशको नेताहरू हुनुहुन्छ, कुनै पार्टीको जिल्लाको हुनुहुन्छ, सबै नेताहरू यहाँ हुनुहुन्छ। जाति धर्मका आदरणीय पास्टर पनि हुनुहुन्छ हाम्रो यहाँ, प्रदेशको नेता पनि हुनुहुन्छ, पास्टर गुरुजन पनि हुनुहुन्छ, सबै खालका छौँ यहाँ। हामीले बोल्दा गर्दा संविधानलाई ठ्याक्कै मेरुदण्डको राखेर बोल्नुपर्छ। मैले बोल्दै जाँदा बाङ्गो टिङ्गो हुनसक्छ, तर सोचेर बोल्नुपर्छ। त्यस मानेबाट यो भोजपुर सेवा समाजको भवन बन्दाखेरि यो पेरिफेरीमा आदरणीय टिएलओ अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँ नेता पनि। मेरो जीवनको यात्रामा म किनभने मलाई विषयसँग विषय जोडेको, विषयसँग मिलेको हुनुपर्छ। म 2040 सालमा निराजन बस्ती त्यो च्यानगाडीमा बसेँ, त्यो जग्गा अर्काको हो, तर व्यक्तिको नाममा थिएन। त्यो जग्गा खाली ठाउँ हुँदाखेरि एकजना एकात्मक कालको मान्छेले एउटाको नामबाट उसको नाममा मेरो हो भनेर दाबी गर्दा त्यो दाबी ठहर भएन। मुद्दा लड्दा मैले धनकुटा क्षेत्रीय अदालत हुँदै जिल्ला सबैतिर भ्याएर वारेस खेकेर त्यो ओइलिने जग्गा कुन हो, 27 सालको नापीले के बोल्छ, यो जग्गाहरू 15का अरू धरानको भन्दिनँ म, धरानभरि 15 वार्डका जग्गाहरू कुन कुन प्रकृतिको छ मलाई थाहा छ। 61मा गण यो शिवगङ्गा बस्ती खोल्दा त्यो जग्गा कस्तो थियो, 63 64मा यो जग्गा कसको थियो। अनि म वडा अध्यक्ष 14 तर्फ भए पछाडि गर्नै नसक्ने काम मेरो टिमले गरेको छ। मलाई पार्टीले पठायो, म काम गर्नु लाग्यो। हामी काम गर्दा सुकुल गुन्डा टाइपले चिल्लो चाप्लोमा हिँड्दैन, जहाँ समस्या छ त्यहाँ हात लगाउने हो अनि सफल होइन्छ। काँडामा फलेको चिज कति मिठो हुन्छ, ढुङ्गामा फलेको तरुण कति मिठो हुन्छ। त्यसरी म यात्रा गर्दाखेरि मलाई लाग्छ यो सङ्घीय सरकारमा पनि गयो, भूमि तथा कृषि सहकारी मन्त्रालयमा पुग्दाखेरि साथीहरू खर्च पनि भएको छ। नजानु यो भन्दाखेरि नगरको नेतृत्व गर्ने पङ्क्तिले पठाइदियो कि तार काट हुँदैन, यो हुँदैन, यो हुँदैन। मैले भने यो हुँदैन, जाने यसरी वडा कार्यालयबाट यसो गरेर यसरी जानुपर्छ। जाँदाखेरि अन्ततोगत मैले त्यो साथीहरूसँग कुरा गरेपछि त्यो अनुसार यहाँ लगभग 3 बिघा जग्गा सबै नम्बर यो एकजना साथीको वारेस पूर्व इन्सपेक्टर हाम्रो राजकुमार सर यहीँ हुनुहुन्छ, पुरानो बजारको गुन्जेबानको छोराको जग्गा यहीँ नै हो। अहिले इटरीको 2 कट्टाको जग्गा लाइन लागिरहेछ, काठमाडौँको 6 कट्टाको सक्यो, सबै सकिनेछ। अझै धरान 7मा त एकदम डरलाग्दो हाम्रो सुब्बा साहबको जग्गा त्यो पनि सक्यो। त्यसमा समन्वय गर्ने हाम्रो आदरणीय चन्द्र शर्माजी अघिल्लो टिएलओ अध्यक्ष उहाँ हुनुहुन्छ। यति मसिनो नङ्ग लाग्यो अवसर हामीलाई गत पाउने पार हुन्छ कि हुँदैन चुनौती सरकारको हो, व्यक्तिको जग्गा हो। मैले यतिसम्म गरेँ कि यो बाटो व्यक्तिको नामको व्यक्तिको जग्गा छातीमा डोजर लगाएर मैले बजेट ल्याएर वडा बजेट ल्याएर बाटो बनाइदिएँ 20 फुट। कसको हिम्मत छ? मलाई 11 मुद्दा पऱ्यो, त्यसमा यसबाट मुद्दा पर्छ परेन। मुद्दा लाउँदाखेरि बाटो बनाउँदाको सूत्र मलाई थाहा छ। त्यसो हुँदा आँटले खाने कि ढाँट र कि आँटले खान्छ अरे, मैले आँटले यो जग्गा 20 फुट बाटो बनाइदिएँ। सरकारको बजेट सम्बोधन गरेर गर्नै नसकिने, कसैले मुद्दा हालेको खाएछ हुन्थ्यो त्यो, तर बाटो निकास गर्यो, त्यो पनि मैले साथीहरूसँगै गरेर काम गरेँ। जग्गा एक हातमा 30,000, एक हातमा एक धुर जग्गा भनेर जति रोकेको जग्गा छ त्यसलाई व्यवस्थापन गर्न सुरुवात गरेँ मैले। सुरुवात त झन्डै 2-2.5 बिघा जग्गाहरू सकिए। 30,000 रुपियाँ धुरमा जग्गा कहाँ पाइन्छ? लु पाइँदैन भने त्यो बसेको घर कसले उठाउन पाउँछ अहिले? अनि मैले कसरी छिरेँ भन्दाखेरि बिजुली पानीको कुरा, बिजुली सङ्घीय सरकारको चाहिँ नि ऊर्जा मन्त्रालयको व्यापार मन्त्रालयको बिजुलीको बिल लाइन जोडिन्छ। खानेपानी त्यतिखेर संस्थान थियो, संस्थानमा त खानेपानी जनतालाई प्राप्त हुने दिन चाहिने आवश्यक चाहिँ खानेपानी बिजुलीको काम गरे। कहीँ विभेद गरेन। मलाई के भने साथीहरूले भने तपाईँलाई मुद्दा पर्छ, पर्दै जान्छ, जुन दिन पर्छ त्यो दिन टर्छ। आँटले बिजुली र पानी जोड्दै गएपछि अगाडि केही जोडिसकेका थिए, बाँकी साथीहरूको सम्बोधन भयो। त्यसो गरिसकेपछि यहाँका जग्गाहरू मैले साथीहरूसँग अन्धो धारवार गर्दै त्यो जग्गा धनीहरूलाई मैले केही मेरो व्यक्तिगत स्किम मैले उहाँलाई प्लान मेरो स्किम पेस गरेँ, उहाँहरू डराउनु पनि भयो। एकजना त प्रमुख जिल्ला अधिकारीको सिपाही ल्याएर यो पिपल गाछी मन्त्रपट्टिको अहिले 4-5 घर बस्नु भएको छ, उठाउनु आयो नगर प्रहरी के अरे जिल्ला इलाका प्रहरीको इन्सपेक्टर टोली बन्दुकसँग आउँदाखेरि मैले इन्सपेक्टर डाइरेक्ट भने तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 पल्टाएर हेर्नुहोस्, तपाईँ प्रहरी ऐन 2076 हेर्नुहोस्, हामी स्थानीय सरकार सञ्चालन ऐन 2074मा टेकेर काम गर्नुहुन्छ, के हो यो हिसाब? लु भत्काएर देखाउनु भन्दाखेरि तपाईँ को हो भन्दा म वडा अध्यक्ष। त्यतिखेर ढुडीराज नेउपाने डिएसपी थियो, उहाँ कुराकानी गयो, फर्केर गयो, भत्काउनु आयो सकेन। सिडिओले भत्कायो, सिडिओको अधिकार के छ अहिले? नेपालको संविधान 2072मा त प्रमुख जिल्ला अधिकारी के हो तपाईँहरू पढ्नुहोस्, त्यो संविधानमा प्रमुख जिल्ला अधिकारी हुन्छ भन्ने त्यहाँ छैन कहीँ पनि। तर राजनेताहरूले पक्ष प्रचार गरिरहेको छ, कुनै बेला के हो के हो नेपाल संविधान के हुन्छ हुन्छ। त्यसो हुँदा अहिले प्रमुख जिल्ला अधिकारीले पहिला चिठी लेखेको भरमा घर भत्किनु हुँदैन। अहिले वडा कार्यालयमा न्यायपालिका कार्यपालिका व्यवस्थापिका सहितको स्थानीय सरकारको व्यवस्था भए संविधान व्यवस्था गरेपछि अब प्रमुख जिल्ला अधिकारीले कहीँ गएर हामी के पुरानो एकात्मक कालको योजना त्यो सिस्टमले त्यहाँ गयौँ भने वडा अध्यक्षलाई भेट्नु भएर वडाकोमा आउँछ, वडाले न्यायिक समिति न्यायपालिकामा सिफारिसलाई पठाउँछ, न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐनको दफा 46 र 47 को न्यायालय नगर प्रमुखले दिएको हुन्छ, त्यहाँभित्र वडा कार्यालयबाट अनि घर ताला खोल्न जान्छ, चाबी ल्याउँछ, अदालतले फैसला गरेको घर भत्काउनु लान्छ, प्रतिनिधि सही गर्छ। त्यत्रो अधिकार चाहिँ नि अहिले नेपालको संविधान 2072 व्यवस्था गरे अनुसार त्यो अधिकार मैले पढेको छु। त्यो अधिकार पढ्दै जाँदाखेरि यो काम गर्न सक्छु भनेर मैले आँट गरेँ। आखिरीमा पिस पिस जग्गाहरू यहाँ पूर्व इन्सपेक्टर हाम्रो राजकुमार कार्की हुनुहुन्छ, उहाँले सुरु गर्नु झन्डै झन्डै 3 बिघा सकिएको छ, अब केही बाँकी छ भने मैले यो गाउँको लागि खुकुरीको धारमा काँडामा टेकेर काम गरेको छु। अनि यही हाम्रो साथीहरू हुनुहुन्छ, कोही कस्तो छौँ भने कोही मरिरहेको छौँ, कोही हाँसिरहेको छौँ, कोही साथीहरू 1.5 कट्ठा जग्गा लिने हुने खाने हुँदा खाने हुन्छन्, यहाँ पनि हुँदा खानेको पैसा छैन, कम्ती रोकेको होला, पैसो छैन, हुने खाने कार्डकोड गरेर पैसा लिन्छ। झन्डै झन्डै 1.5 कट्ठा 1 कट्ठा पनि जग्गा छ, त्यहाँ 30,000मा बैना गरियो भने झन्डै झन्डै एक हप्ता 15 दिनमा 3 लाखमा बैना पनि भएको छ। मेरोमा रिपोर्ट आयो, म आएका छिन् गरेँ, किन म जनताबाट गएको, म त कर्मचारी होइन, त्यो पनि खेलफड्को भयो। तर व्यवस्थित ढङ्गले मेरो जीवनको यात्रामा संविधानले दिएको अधिकार स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेको कुरा जनतालाई सेवा दिन गएको जनप्रतिनिधि मैले आँट गरेँ, म सफल भएँ। त्यसमा साथीहरूले के गुनासो छ, म कहाँ आउनुहुन्छ, उहाँहरू मेरो ब्याक बाइट पहिले गर्ला तर अगाडि आएर मसँग भन्दा म संविधान राम्ररी पढ्छु र मेरो कर्तव्य स्थानीय सरकार सञ्चालन राम्ररी पढ्छु, त्योभन्दा बाहिर जान्दैन। म नातावाद, किपावाद, पार्टीवाद, जातिवाद भन्दैन। म रहेको कार्यालयमा फुत्त छिर्ने बित्तिकै जुनसुकै पार्टीका होस् सेवा गरेर, हामी सेवक शासक होइन। त्यो ढङ्गले जाँदाखेरि लगभग सफल हुँदो रहेछ, आँट गर्नु पर्दो रहेछ भन्ने हिसाबले म जाने क्रममा यो भोजपुर सुनसरी सेवा समाजको भवनको लागि साथीहरूसँग समन्वय गरियो, टिएलओ अध्यक्षसँग, टोल विकास संस्थाको अध्यक्षसँग समन्वय गरियो, चन्द्रजीसँग समन्वय सबैसँग गरेपछि यो जग्गामा गरौँ भन्ने भयो। मैले अघिल्लो कार्यकालमा एभरेस्ट वातावरण महिला समूहको जग्गामा घर बनाउनु मैले आँट गरेर 2 लाख रुपियाँ मैले दिएँ, त्यहाँ पैसा लगानी गरेर बिजुली पानी सिफारिस मैले गरेको छु। उहाँ महिलाहरूले आँट दिएको त्यहाँ भवन बन्यो। नभए त्यो नगरपालिकाबाट अतिक्रमण हुनु आँटिसकेको थियो, नगरपालिका चाहे पनि सक्छ। त्यो पछाडि सृजनशील सेवा समूह यहाँ ठुलो घर बनिएको छ, त्यहाँ नगर प्रमुख तिलक राईज्यू हुँदाखेरि म भागेको छु। घुमाउरो पाराले मान्छे पठाएर नगर प्रहरी इन्सपेक्टर चाहिँ विष्णु कोइराला आएर खोज्दा ओर्दा मैले आफ्नो कुटनीतिक प्रयास गरेर त्यो सफल पार्नु थियो, साथीहरूलाई हँसाउनु थियो, त्यहाँ व्यवस्थापन हुन्थ्यो, जग्गा जोसुकै होस्, र मैले पैसा लगानी गरेर त्यो भवन कत्रो बनेको छ, पूर्णता त छैन। त्यस पछाडि प्रदेशको पैसा पनि आयो, आँटले गर्नु पऱ्यो नि। त्यो पछाडि फुलबारी महिला समूहको भवन यहाँ बनिएको छ, छाना छैन, त्यो कति सकस भयो यहाँ, त्यो मलाई थाहा छ। जन्माउने आमालाई थाहा छ, छोराहरू डक्टर होस् इन्जिनियर होस् गाडीमा हिँड्छ, तर आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुन्छ। त्यो आमा म हो, किन म दोहोरिएर आएको छु, म काम गर्नु आएको। फुलबारी महिला आमा समूहको भवन कसरी बनिएको छ त्यो म यहाँ व्याख्या गर्दिनँ, बन्यो नि।
छाना लाग्छ। अब कहीँ दाताहरू आएनन्, प्लास्टर भएको छ, योपल्ट अब म हेर्दैछु, हामी टिमले सल्लाह गरेर भएन भने आउने 82-83 पैसा हालिदिन्छु। तर हेर्नु पऱ्यो नि त, अरू पनि छन्, पार्टी छन्, के के छ, कहाँ कहाँ छ हेरौँ। अब तपाईँको तल आधारभूत क्षेत्र विकास मञ्चको भवन माननीय सभासद कृष्णकुमार राईको बजेट ल्याएर त्यो अहिले नै जग्गामा पैसा लाउने काम आँट मैले गरेँ। त्यतिखेर पार्टीमा हुँदा चुनाव भएको थिएन, त्यो भवन बनिएको छ लहरै। अनि यो भवन बनाउनु किन आपत्ति? जग्गा साथीहरूको आफ्नो निजी होइन, यो निजी जग्गा भए पो भलाकुसारी गर्नुपर्छ, डराउनुपर्छ। यस्तै प्रकृतिको जग्गा निराजन बस्तीमा बस्दाखेरि मैले 2040 सालमा 2400मा किनेको त्यो जग्गा व्यक्तिको जग्गा होइन, त्यो कसैले रोकेको छाना मेरो झोडे नेताले मेरो जग्गा हुन् भन्दाखेरि 2400मा किने। त्यतिखेर 2400मा तल्लोपट्टि खेतहरू हजार रुपियाँ कट्ठा जग्गा आउँथ्यो। मैले त्यहाँ किनेँ, त्यहाँ रोकिरहेको छु, त्यहाँबाट मैले नागरिकता बनाएँ, त्यहाँबाट वडा अध्यक्ष भएँ, मेरो परिवार नागरिकता बनायो, उपलब्धि हुन्छ। त्यही कारण यो जग्गाको कथा दर्दनाक छ। जयजीले भन्नुभयो कि उहाँलाई पनि सकस थियो, उहाँलाई मैले धेरै फोन गरेर अनुरोध भयो, म जहाँ हात लाउँछु त्यो काम गरिन्छ, रातभरि म प्रार्थना गर्छु, मेरो हिसाबले त्यो सक्छु सक्दैन। अप्ठ्यारो गाह्रो आउँछन्, डराउनु हुँदैन। भेटघाट गर्ने, नजिक हुने, सारा गरेपछि अन्ततगत यहाँ कान्छी भएर छिर्यो। साथीहरू हुँदैन, यो हातै छुनु भन्दा त्यसो नगरौँ है, फालाफाल पनि भयो, यहाँ कथा पनि भयो। त्यस पछाडि कार्यपालिका निर्णय के गर्यो भने वडा कार्यालयबाट सिफारिस भई आयो भने जहाँ दिन्छ नगरपालिका कार्यपालिका निर्णय गरे, निर्णय गरिसक्नु, त्यो उपयुक्त निर्णय गरे। त्यो निर्णय गरेपछि मैले सबैलाई भनिनँ, कहाँ टेकेर छिर्ने, छिरेपछि फुलिने, के खाँदा फुलिने, जे पनि खाँदा फुलिँदैन। त्यस कारणले त्यो निर्णयलाई टेकेर मैले साथीहरूसँग हात भार गुहार मागेर स्वाट्टै छिरेपछि, कानुन नीतिअनुसार छिरेपछि यहाँ आज म त अघि यत्रो गएँ, म त बाँसले बारेको होला भने सुनेको थिएँ, बाँसले बारेको त अस्ति उडाइदिइहाल्यो साथीहरूले। व्यक्ति ठुलो कि समाज ठुलो, जयजीले भन्नुभयो मान्छे जन्मिन्छ, परिवार हुन्छ, समुदाय चाहिन्छ, कुन कुन जिल्लाको मान्छे भेला हुन्छ, समुदाय बेगर हुँदैन, एउटा परिवारले मात्रै हुन्छ। संविधानले दिएको अधिकार मूल्य अनुसार यात्रा गर्नु पायो। त्यस कारणले व्यक्ति साथीहरू कतै चित्त बुझेको छैन होला, खबरदार म नमस्कार गरेर अनुरोध गर्छु उहाँहरूलाई, मै मात्रै खाउँ, मै मात्रै लाउँ, मैले मात्रै जान्नुपर्छ, मेरै मात्रै हुनुपर्छ भन्ने यो युग होइन। यो युग हात हात, कालो हात, सेतो हात, लामो छोटो, कोर कुस्ती लागेको हात र नलागेको हात, नडरे हात मिलाउनुपर्छ। त्यस कारणले त्यो मूल, त्यो सूत्रका आधार मूल्य मर्म अनुसार छिर्यो। भोजपुर सुनसरी सरकार समाजको के अरे सेवा समाजको भवन बन्यो। प्रथम चरणमा मलाई अत्यन्तै खुसी छ, तपाईँलाई हार्दिक धन्यवाद छ, बधाई छ। यो मैले मात्रै होइन, हाम्रो टिम 5जना टिम छौँ, टिमले आँट गरेर गयौँ। मलाई केही साथीहरूले सल्लाह पनि दिए, त्यो नगरौँ भनेर, होइन गर्नुपर्छ, के के हुन्छ हेर्दै जाउँ भन्दै भन्दै जाँदाखेरि अन्ततगत आज 2081 सालको भदौ 28 गते उद्घाटन भयो। र तपाईँलाई मेरो अनुरोध, म ताप्लेजुङ सुनसरी सरकार समाजको अहिले पनि निरन्तर त्यहाँ के छ भने भवन नहुँदाखेरि सुरु गर्दादेखि सदस्य अहिले पनि त्यो कार्य समिति छँदैछ। त्यो भवन कसरी बन्यो? त्यो चाहिँ काठमाडौँमा फलेको मुला जस्तो गरेर फल्यो, त्यो बन्यो। त्यो त गाह्रो छ, ढुङ्गै ढुङ्गा छ यहाँ। लोकबहादुर सिंहजी यहाँ बस्नु भएको छ, उहाँले फलाउनु जान्दछ, ढुङ्गामा कसरी फल फलाउनु। श्यामचोक समाजको गुम्बा कति सालमा जन्मिएको, उहाँले कसरी गर्छ, यो लोकबहादुर सिंहजी बस्नु भएको छ, उहाँले त्यो गुम्बा के गर्दै हुनुहुन्छ र उहाँले अघि राम्रो बोल्नु भएको छ। जयजीले उठाउनु भएको छ जालीको कुरा, 200वटा जाली माग्यो, 23वटा जाली धनी 15लाई पर्दैछ, 23वटा जाली भरे भोलि कहिले आउँछ, हिजो बेलुका जाली झरेको छ, 23वटा लिने कि नलिने सल्लाह गर्ने हो। अहिले सिँचाइबाट जाली कमाउँछ धरानलाई, जति आएको छ बाँडचुँड गरौँ। अब सल्लाहकारज्यूले भन्नुभएको जस्तो आदरणीय नेताज्यू अघि ताजु सरले भन्नुभयो, राजनेताहरू हुनुहुन्छ यो भोजपुर सरकार भोजपुर सुनसरी सेवा समाजमा दुई दुईजना त मुख्यमन्त्री भइसक्नु भएको छ, पूर्व मुख्यमन्त्री, मान्य मन्त्रीहरू थुप्रै हुनुहुन्छ, अनि अहिलेको पनि भोजपुरी मन्त्री हुनुहुन्छ, किन मन्त्री हुने हो त्यहाँ?
कोही कोही मन्त्री कस्तो हुन्छ भने सुत्केरीबाट ट्याक्कै कुर्सी फ्याँक्ने अनि मन्त्री भयो भनेर त्यो हुन्छ नि, पञ्चायतकालका मन्त्री त्यस्तो हुँदैन। अब उहाँहरूलाई भन्नुपर्छ गएर, तर माग्नुपर्छ है, हात चाहिँ यसो गर्नुपर्छ, बसेर यहाँ आउँदैन। त्यस्तै यहाँले यो मलाई लाग्छ अहिलेसम्म बनिएको भवनहरूमा, यो ठाडो लाइनमा बनिएको भवनमा भर्खर 25 गते कार्यालय शिलान्यास भयो, त्यो पनि मलाई ठुलो आँट थियो। त्यो जग्गा खाइसकेको थिएँ, मलाई निवेदन आयो त्यो टोलबाट सबैले सही गरेर त्यो एउटा मलाई विश्वास बनाएको देदुबुको भवन, त्यसलाई सकौँ भएर जनताको मत मगा आएको थियो। मलाई ठुलो आँट गरेँ। धरानमा श्रेष्ठहरू नेवारहरू, नेवार एकता समाज छ, यत्रो यत्रो ठुल्ठुलो श्रेष्ठहरू हुनुहुन्छ, समाज दह्रो छ, झिँगो समाजको त्यत्रो चाहिँ नि उसले मान्छे चलाउने खालको एउटा चाहिँ नि मुक्तिघाट बनाएको छ। गरौँ भनेर हाम्रो गणेशजी यहाँ हुनुहुन्छ, गणेश सल्लाह गरियो। त्यसलाई उहाँ टोल विकास संस्थाको साथीहरू टोललाई अनुरोध गरेर छलफल गरेर बसेर भलाकुसारी गरेर त्यहाँ 25 गते कार्यालय चाहिँ नि 30औँ स्थापना दिवस र कार्यालय उद्घाटन गर्यो। मलाई त ठुलो इच्छा थियो 15 नम्बरमा संस्था जति सबै ल्याउनु पाए हुन्थ्यो भएर। त्यहाँनिर उहाँहरूले वडा कार्यालय, जिल्ला कार्यालय, नगर कार्यालयको बोर्ड टाँसेर उहाँ त्यो सिलेम जन्मियो। धरानका श्रेष्ठहरू, सुनसरी जिल्लाका श्रेष्ठहरूको भवन जन्मियो थियो, कस्तो बन्छ त्यो मलाई इच्छा मेरो पुरा भयो। तपाईँलाई आज जहाँ मैले तपाईँहरूलाई साँची राखेर बोलेँ, मेरो के स्वार्थ, म युवा हो, युवा भनेको आलु जस्तो जतै पनि मिल्ने, म युवा र मलाई नेवारको किन ल्याउनु पर्यो, म त्यहाँ सफल भएँ। अब उहाँहरूको भवन त्यसको लागि एउटा बाल विकास केन्द्र सञ्चालनलाई बजेट बढाएर दिन्छु भन्ने प्रतिबद्धता जारी गरिरहेको छ। भवन बाल विकास केन्द्र तलमुनि बन्ने, माथि टिएलओको बैठक बस्ने र नेवार समाजको भवन बन्ने भनेर त्यो निर्णय भएको छ। कतिवटा संस्था भयो हेर्नुहोस्, यो कार्यकालमा 3टा भइसक्यो, अघिल्लो कार्यकालमा 4वटा संस्था, अब एउटा बन्दैछ।
हावाले हान्यो कि अलि हावाले आएर भित्र छिर्छ
तपाईँलाई भनौँ, त्यो मैले स्यामचोक समाजमा बोलेँ। आदरणीय पूर्व मेयर साहब हुनुहुन्छ यहाँ नेपाल आर्मीको, अहिले चाहिँ नि उहाँ छिनामको सरकार समाजको अध्यक्ष हुनुहुन्छ। रमेशजी चाहिँ नि समाजसेवी स्यामचोक समाजको पूर्व अध्यक्ष, धेरै संस्था हुनुहुन्छ उहाँ, एउटा पार्टीको जिम्मेवार मान्छे हुनुहुन्छ।
मान्छेलाई लाग्छ फेरि, मान्छेलाई लाग्छ है।
मैले उहाँलाई बोलेको त मलाई त्यो एकदम पीडा छ।
त्यहाँ अड्काउनु पर्छ, केही छ भने नभए हुँदैन, हावाले हान्छ।
मैले बलराम सरको फोन त्यति उठाउँदिनँ, सफल हुने कि नहुने, यो मैले त्यही ढङ्गले लाग्दा सफल भयो। यो प्रयत्न म झगडा गरेर दुनियाँ गरेर म गर्दैन। म एकदम मन चाहिँ म अनुहार मतवालीको छ, बेहोरा मेरो कुमैको छ, छिर्ने हो मजाले समुदायसँग त्यो लेयरले छिर्न गएर आवश्यकता परिपूर्ति गर्ने हो। त्यो मलाई 2000, मेरो जन्म 2020 साल र म 2034 सालसम्म हाई स्कुल सिनाम पढ्दाखेरि त्यहाँ सिनाम म रहेको त्यो गाउँमा ब्राह्मण थिएन, त्यहाँ कुमैहरू थिए, सबै कुमै केही ब्राह्मण थियो होला। उहाँहरूसँग बस्दै जाँदा मैले केही उहाँहरूको जुठो खाएको छु र म रिसाउनु मन पर्दैन। छिर्दै छिर्दै गएपछि यो सबैले चाहिँ अब छिनामखुमा भर्खर 5 दिन अगाडि उहाँहरूसँग बसेर हिजो उहाँहरूको सिटिङ भएको छ, त्यो पनि भवन उद्घाटन भयो। छिनामखु सरकार समाज भनेको भोजपुरकै होला, किनभने म त्यो स्यामचोक समाजमा उहाँहरूको कार्यक्रम हुँदाखेरि टन्नै बस्नु भएको थियो स्यामचोक समाजको हलमा। अनि भोजपुर सुनसरी सरकार समाज के अरे सेवा समाजको आज भेला हेर्छु, त्योभन्दा त आधी पनि देखिन्छ। अनि म त एउटा जनप्रतिनिधि र ठोकौँ भनेर मैले बोलिदिएँ। बोलेपछि मलाई पोल्यो, पोलेपछि केही बाधा अडचन आउँछ, काहीँ काहीँ ठोकिन्छ, काहीँ काहीँ घाउ भएको छ, मलमपट्टि गर्दा गर्दा लगभग लगभग अब उपचार निको भइसक्नु आँटेको छ। मैले खोलै खोलाको छेउमा सामाजिक संस्थाहरूको भवन बनाइएको छ। मेरो के स्वार्थ छ? म पार्टी तपाईँलाई थाहा छ, नेकपा एमालेको सिपाही हुँ। नेकपा एमाले मलाई काम गर्ने दियो, 74मा मलाई 5 वर्ष दियो। मैले 74मा 2400 मत दिनुभएको थियो तपाईँले। 79मा फेरि मैले गर्न आँटेका कामहरू पुरा गर्नु छ, मलाई मागेँ, नेताज्यूले दिनुभयो, पत्याउनु भयो। 3600 मत, 1200 मत बढ्यो। काम गर्नु आएको छु, म घमण्ड भएर बस्नु हुँदैन। भात भरे खाउँला, भोलि खाउँला, तर काम गर्ने हो। अनि मानव विकासको काम, मानव विकास भनेको यही हो। मानव विकासको काम सङ्घ संस्थाहरू बजेट त्यही ढङ्गले छुट्टिन्छ, 60-40, 60 पूर्वाधार, 40 मानव विकास। त्यो भित्र काम गर्ने क्रममा सबै पार्टीका आदरणीय विद्वानहरू, साथी नेताज्यूहरू को को हुनुहुन्छ, पार्टी म त्यो पार्टीबाट आएको हुँ, तर म अहिले काम गर्दा त्यो पार्टी भन्दैन। हामीले त्यो खालको चाहिँ नि अधिकार दिएको हुँदा त्यो काम पनि सकिन आँट्यो, त्यो भवन बन्छ। अब रह्यो कुरा यो चित्रण यो खोलाको, नगर प्रमुखज्यूले मलाई अघिल्लोपल्ट पनि 74मा तारा सुब्बा मेयर हुँदाहुँदै यो सङ्घीय सरकारबाट 50 लाख बजेट परेर सेउती खोला करिडोरलाई डिपिआर गर्नु भएर आयो। एउटा कन्सल्टेन्टले जिम्मा लिएर त्यो डिपिआर गर्यो, ठुलो बाधा अडचन आयो। त्यतिखेर मलाई यो करिडोरको संयोजक मलाई बनायो। 7वटा वडा अध्यक्षहरू, खोले अध्यक्षहरूको नेतृत्व मैले गरिरहँदाखेरि धेरै सकस भयो र त्यतिखेर पनि डिपिआरको काम सक्यो, 17 दिन लाएर सक्यो। र त्यो लगेर पूर्वाधार विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयमा बुझाएको छ, त्यो कसले लबिङ गर्ने। त्यो पछाडि 78मा सङ्घीय प्रदेश सरकारले 77 करोडको बजेट यो डिपिआर बनाएको छ। 7 दिन 8 दिन लगाएर त्यो पनि प्रदेश सरकारले बनाएको छ। करिडोर बन्ने कमसेकम स्थानीय तह नानी जन्माएपछि नानी रुन्छ नि त, नानी त वडा स्थानीय नगरको प्रमुख हो, हाम्रो जिम्मा हो नगरको, हामीले माग्नुपर्छ। हाम्रो आमाहरू बुवाहरू सङ्घ र प्रदेशमा गएर हारगुहार गर्नुपर्ने, हामी त्यो बिर्सिन्छौँ। हामी 77 76 सालको निर्वाचन पछाडि त्यो माग्न बिर्स्यौँ, करिडोरको कुरा ओझेल परे। र हुँदाहुँदै नगर प्रमुख अहिले 79को नगर प्रमुखज्यूले चाहिँ यो हाई टेन्सन तारले लगभग 1000 घरभन्दा बढी विस्थापित छ, त्यहाँ उहाँले बोल्नु भएको छ। त्यस पछाडि मलाई कार्यपालिका निर्णय गरेर यसको चाहिँ जम्मा 11वटा बस्ती चाहिँ खोलाभित्र पर्छ हाम्रो टोल, 11 टोल विकास संस्था, मलाई जिम्मा दिएर मैले काम गरेँ। मलाई लगभग 3 महिनामा यसको सबै काम 9वटा बैठक बसेर कति लागत लाग्यो। यो हाई टेन्सन तार करिडोरभन्दा सर्ने निर्णय यहाँबाट गराएर सबैलाई सही गराएर लगेर टोल विकास संस्थामा छलफल गरेर यसको प्रतिवेदन बुझाएको छ। मलाई जिम्मा दिएपछि म त्यतिकै बस्दैन। अनि त्यो हाई टेन्सन सार्दाखेरि करिडोर आउँदाखेरि चाहिँ हाई टेन्सनको पिलर सार्ने भन्ने निर्णय गरेका छौँ, त्यो माग अनुसार भएको छ। र पछाडि विद्युत प्राधिकरणसँग जोडिँदाखेरि विद्युत प्राधिकरणले बजेट हामी इस्टिमेट नगरी हुँदैन, इस्टिमेट गरे। इस्टिमेट गर्दाखेरि दुई ठाउँ गऱ्यो, यो पर यहाँ चाहिँ 19बाट सिधै लगेर पर सर्दु पारी गएर अहिले जुन पावर हाउस एउटा चाहिँ कति केबीको त्यो एउटा के विद्युत हामीले कति 50 केबीको दिँदैछ नि, त्यो भवन हो, स्टेसन हो, त्यहाँबाट लगेर माथि शिखरबासमा जोडिने गरी एउटा हेरियो, एउटा यहाँबाट जाँदाखेरि यो चाहिँ नि माथि प्याराग्लाइडिङ हुनेले डिस्टर्ब गर्ने भयो भनेर त्यहाँ चाहिँ छलफल गरेर प्याराग्लाइडिङ ग्रुपसँग अन्डरग्राउन्ड लगेर माथि चाहिँ नि शिवधारासम्म लगेर शिवधारादेखि अनि कालो तार लाने, यहाँदेखि काटेपुलसम्म कालो तार लाने भन्ने निर्णय गरेर प्रतिवेदन बुझाएको छौँ। र अहिले नगर प्रमुखले के गर्नुभएको छ भने यो खोलालाई सीमाङ्कन गर्ने। खोलाको त्यतिखेर 74को डिपिआरमा सीमाङ्कन के भएको छ भन्दा खोला कुदेको 30 मिटर, पारी 30 वारी 30, अनि रातो साइन पनि लगाइरहेको छ, त्यो मार्का लगाएको छ, जम्मा 90 मिटर। र खोलालाई सेन्टर गर्दा 15 यता र 30 45 मिटर यता 45 मिटर उता भनेको छ। त्यसो हुँदा करिडोर बन्दा त त्यो होला, त्यतिखेरको पनि होला, सङ्घीय सरकारले नापजाप गर्दा प्रदेशले त्यसरी टेकेर गरेको छ भन्दा अहिले करिडोर बन्ने अवस्था छैन। नगर प्रमुखको भने चाहिँ हाई टेन्सन तार चाहिँ बजेट कहीँ खोजौँला, नगरबाट व्यवस्थापन गरौँला, पोल चाहिँ थपक थपक त्यहाँ लगेर राख्नु, त्यसलाई खोलाको भाग छुट्याउँ भनेर उहाँले 15 नम्बरमा धेरै बस्ती परेको हुँदा 15 नम्बरलाई त्यो खालको हाई टेन्सनको ग्रुपलाई उहाँहरूले चाहिँ आदेश दिएको, उहाँहरूले चाहिँ त्यो सूचना प्रवाह गरेको हुँदा त्यो काम अहिले हामी गर्दैछौँ। प्रत्येक टोल विकास संस्थाले निर्णय गरेर जस्तो जयजीले पठाउनु गणतन्त्र बस्तीको खोलाको यति मिटर चाहिँ खोलामा यहाँदेखि यतिसम्म खोला पुग्छ पठाएको छ। त्यसो हुँदा त्यो गाड्न त दिँदैनन्, तर पनि अहिले त्यो मलमपट्टीको लागि त्यो समिति बनेको हुँदा समितिले त्यसलाई चाहिँ नि म मार्फतबाटै खोलाको सीमाङ्कन हुन्छ। भइसकेपछि त्यो सीमाङ्कन कहाँ पुग्छ भन्दा अलिक डर छ, भोजपुर सिँचाइ सेवा समाजको भवन जान्छ कि, तर जाँदैन, खोला गहिरेर गएको छ। हामीले जाँदा पनि बनिएको संरचनालाई त्यतिकै तहस नहस हुँदैन। नगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरेर अनि यो भवन बनिएको स्वीकृति त्यसरी भएको छ। त्यसो हुँदाखेरि यहाँहरू नडराइकन अहिले रोपेको बिरुवाहरूलाई चाहिँ जयजीले भन्नुभएको छ कमसेकम त्यसलाई तारको घेरा बारेर, अब यो त सरकार समाज अगाडि बढिहाल्छ, बढिसकेकै होला मलाई तार घेरा बारेको लागि त्यो खोलालाई यता नआओस्, त्यसलाई छेकल गर्नुलाई तारको व्यवस्था गर्नुलाई सबै तपाईँहरूले लाग्नु पऱ्यो, फोनफान गर्नु कुद्नु पऱ्यो, कसको पहुँच पुग्छ, कुन कुन पार्टीको पुग्छ, कुन कुनको पुग्छ, सबै जाने नजिक भएर तार मागौँ।
नगरपालिकासँग अहिले सिँचाइ रिसाएको छ, तार त्यति कम आउँछ, तर हामी प्रयत्न गरौँ। त्यसो हुँदा यसलाई संरक्षण हुन्छ। र यी माथिल्लापट्टिका आदरणीय दाजुभाइ दिदीबहिनी हो, अब जति हामी अगाडि गर्दैछौँ त्यति नै भयो। जस्तो मेरो हाइट मरेर 5 फुट पुग्छ, मलाई रहर छ 5.5 फिट, कहाँबाट हुन्छ? तन्की भन्छ, तन्किँदा मरिन्छ। अनि लामो जुत्ता लगाउँदा लडिँदो रहेछ, जति छ त्यति नै छ। अब आशा गरेर भोजपुर सुनसरी सेवा समाजले लामो बनाएर यो खोला कुदेको, हिजो यहाँ खोला कुद्दै थियो, आज खोला त्यहाँ पुगेको छ। खोला त दिनदिनै बढिएर जान्छ, प्रत्येक साल खोला गहिरिएर जान्छ। अनि यो भोजपुर सरकारको भवन बन्दा चाहिँ अब साथीहरूलाई किन गुनासो, विकास हुनुपर्छ, विकास। यहाँ भवन बन्दा आज कहाँ कहाँको आदरणीय व्यक्ति दुईजना आउनु भएको छ, यो ठाउँलाई कस्तो चाहिँ प्रोत्साहित हुने भयो, त्यतातिर खुसी हुनुपर्छ। एक थुकी सुकी सय थुकी नदी, 100जना भोजपुर सुनसरी सेवा समाज भने एकजना हामी यहाँको होइन्छ। अनि भोलि गएर विस्तार हुन्छ, सारा कुरा हुन्छ। ओहो कहाँ भन्दा अहिले त के के स्कुलको पछिल्लोपट्टि भन्छ। अहिले यहाँ कुन गणतन्त्र भन्दा के के को उतापट्टि हौ, खोलापट्टि। अब त के हुन्छ भने भोजपुर सुनसरी सेवा समाजको भवन छेउमा हो। ओहो बोलीमै मूल्य बढ्यो यहाँबाट। कहाँ छ भन्दा तल खोलाको छेउमा छ। खोला कहाँ जान्छ? शिवगङ्गा बस्ती सबै खोला कुदेको। म 40 सालमा सुकुम्बासीको निराजन बस्ती बसेको, शिवगङ्गा बस्तीमा खोला कुद्थ्यो, गट डट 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 खोला कुद्थ्यो। त्यहाँ कहीँ घर थियो? त्यहाँ मान्छे बसेपछि आज खोला कहाँ छ? खोला 100 वर्षमा फर्किएला, खोला कहाँ फर्किएला? खोला त अब बिस्तारै 84मा डाइनामिक मेयरले जितेर जाने बित्तिकै खोला अब यो करिडोर बन्छ, बहुउद्देश्य सुरुङ मार्ग बन्छ, यो बाटो चलायमान हुन्छ। बागमतीको खोला कहाँ कुदैछ अहिले? कत्रो थियो त्यो बागमती खोलाहरू। अनि हामी स्थापितमा जाने कि विस्थापितमा जाने? हामी स्थापित गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो सोच चिन्तन सकारात्मक लिएर जानुपर्छ। सपना जस्तो सुकै देख्नुहोस् न, बेलुका सपनामा खाना नपाएर कहीँ रुएको देखेँ, बिहान उठ्ने बित्तिकै आज खाना पाइने यस्तो हुन्छ। त्यो सपना बिहान टट्टी गर्दा फ्याँकिदिइहाल्नु सक्यो। अनि आज खाना पाउने गरी काम गर्नु पाउँदा खाना पाउने काम हुन्छ कि सोचै सकारात्मक हुनु पर्यो। सोच नकारात्मक हुने अनिखेर कहीँ हुन्छ। त्यस कारणले भोजपुर सेवा समाजको भवन यहाँ बन्दा तल्लोपट्टि गणतन्त्र खमा सृजनशील समाज बनेको भवनको वरिपरि कस्तो सौन्दर्यता भइसक्यो। फुलबारी समाजको सेवा महिलाको भवन भन्दा कति हो? आज त्यो एभरेस्ट वातावरण महिला समूहले 12 लाखलाई 1 करोड कतिको स्कुल गरेको छ होइन? हाम्रो पूर्व मन्त्री भनौँ अहिले मान्य अशोक कुमार राईज्यू मार्फत 1 करोड कतिको डिपिआर भएको छ त्यो नानीको चिल्ड्रेन पार्क भनेर, त्यहाँ अहिले 12 लाख सुरु भएको छ। त्यो बगरकोटमा हिजै मात्रै बिहान त्यो बाटो बनाउँदा सिर्जना गर्नु म उद्घाटन गर्नु गएँ, त्यहाँका एमएच होटलका म्याङ्गुजीले भन्नुभयो अब चाहिँ बल्ल बगरकोट चल्छ होला, किनभने त्यो चाहिँ एभरेस्ट वातावरण महिला समूहहरू एउटा ट्याक्क भवन थियो, अब त्यहाँ राज्यको पैसा सुरु भएर उहाँले डिपिआर गरेको अब फल्नु थाल्यो। ऊ तल सामुदायिक वन साकेला जानु त मैले अस्ति गएर खाएँ, साकेला जानुहोस् त, अघि डाकमन्जी यहाँ आउनु भएको त कहाँ जानुभयो? यहाँ आउनुहुन्छ। त्यो साकेलामा हामीले वडा नम्बर 15बाट अघिल्लोपल्ट 3 लाख बजेट दिएको थियौँ। त्यो चाहिँ रामकाजी राई सदस्यले भन्नुभयो होइन हामीले पछि त हटिहालिन्छ, छाता बनाऊ, नामै नाम फोटो राखेर यसो वडा सदस्य रामकाजी वडा अध्यक्ष देखिन्छ, लौ न 3 लाख हाल्यो। पूर्व सभासद भनौँ न, सभासद हाम्रा चाहिँ नि केप्टन कुमार राईजी आउनुभयो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, ठ्याक्क डिपिआर बनायो, 1.5 लाख रुपियाँ त्यहाँ चाहिँ सोल्या अथवा डिपिआर गर्नलाई 1.5 लाख सोल्या गाडिदिएको छ, वडाले दिएको। त्यो डिपिआर 1.5 लाखले गर्दा आज त्यहाँ बजेट कति आएको छ? त्यहाँ त जाँदा त म त अचम्म पो लाग्यो। राजदरबारमा एकपल्ट त्यो राजा सकिएको बेलामा छिर्दाखेरि पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चलको टहर त्यहाँ भेट्ने ठाउँ हुन्थ्यो, त्यहाँ गएको सुनसरी अनि मोरङ, झापा, इलामको टहरा छ त्यहाँ। त्यहाँ गएर खाने मजाले पाहुना बस्ने गर्दा किन हुँदैन? त्यहाँ हामीले बजेट सुरु गरौँ, डिपिआर उहाँ आउनुभयो। त्यसो हुँदाखेरि त्यो चिज बनाउने हो, बनाउनको निमित्त लाग्दाखेरि हुँदो रहेछ। र यहाँका टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यू, छिमेकी टोल विकास संस्थाको अध्यक्षज्यूहरू सबैले यो सम्पत्ति हो, यो सबै धन्न हाम्रो टिएलओ अध्यक्ष त भोजपुरकै हुनुहुँदो रहेछ र उहाँले झन् माया भित्रबाट माया गरे, बाहिर त फेरि यो भोजपुरले माया गरेर भनिहाल्छन्, भित्रबाट साह्रै माया। यहाँको काँटी ठ्याक्कै कसैले उठायो भने तपाईँको जिउमा चिमोटेर छाला उकास्नु हुनुपर्छ चसक्क। यहाँनिर यो बन्दैछ भन्दाखेरि बाँस लडायो भन्दा मलाई चित्त पनि दुखो, रिस पनि उठ्छ। वडा अध्यक्ष भइएको छ, मलाई थाहा छ सुकुम्बासीको कसरी बस्नुपर्छ, सुकुम्बासीको जग्गा लिन कसो गर्नुपर्छ मलाई थाहा छ, मैले त भोगेको छु नि। त्यस कारणले जे छ जे बन्यो आदरणीय यो टोलवासी बस्तीवासीलाई म वडा अध्यक्षको तर्फबाट यहाँलाई सेवा प्रवाह गर्न म कुनै पनि कन्जुसाइ नगर्ने गरी तपाईँहरूसँग नजिक हुनेछु। र जालीको लागि के को लागि भन्नुभयो, यो समाज लाग्छ, हामी लाग्छौँ, बजेट आउँछ, रोपेको बिरुवा हुर्काउँ। अब रोपिदियो, जन्मेपछि मार्न पाइन्छ? यो अघि रोप्नै हुँदैन थियो त्यहाँ, अब रोपेपछि त्यो त के हो, बिरुवा रोप्यो। त्यो बिरुवा हुर्क्यो भने यो गणतन्त्र बस्तीको लागि वातावरण हराभरा हुँदा भोलि त्यहाँ बस्ने गफ गर्ने त्यतातिर लाग्नुपर्छ भन्ने मैले अनुरोध गर्दै अब चाहिँ नि मलाई प्रमुख अतिथि बनाउनुको सेवा समाजले, सेवा समाज जन्मिएको छ आज। मलाई तपाईँले यो हाम्रो टिम अघि सदस्यहरू आउनुभयो, गइहाल्नु कता को को हुनुहुन्छ, अनि हामीलाई बोलाउनु भयो, हार्दिक धन्यवाद, प्रमुख अतिथि बनाउनु भयो, धन्यवाद। अनि यो यति मैले बोल्नु पनि थियो, यति मैले गरेँ भनेर मैले भने होइन, भन्नु पनि हुँदैन, तर वडा अध्यक्ष भएपछि कमसेकम कसरी जन्मियो भन्ने कुरा त भन्नुपर्छ। यो सम्पत्ति हो, बनिएको छ, यसको जवाबदेही अब सरकार हुन्छ। अर्को कुरा तुरन्तै उपमहानगरपालिकाले एउटा जग्गा सार्वजनिक जग्गा खोज समिति बनाउँदैछ, बजेट छुट्याएको छ। त्यो बजेट बन्न पूर्व मैले चाहिँ कहाँ कहाँ ब्ल्याङ्क जग्गा छ त्यो जग्गा संस्थाले दिने, व्यक्तिले दिनु सकिँदैन। त्यसो हुँदा अब त्यो सार्वजनिक जग्गा खोज गरेपछि यो जग्गाहरू कति हुन्छन् के हुन्छन् नापजाप गरेर नगरपालिकाको नाम हुन्छ, वडा कार्यालयको नाम हुन्छ, फेरि पाइँदैन। समय यति गतिशील छ, गति यति परिवर्तनशील छ, संसारमा सबभन्दा बलियो समय परिस्थिति हुन्छ भने त्यो समय परिस्थितिमा ठ्याक्कै भोजपुर सेवा समाजले अवसर पायो। यो यहाँले खुसी मान्नुपर्छ कि कोही साथीहरू त यहाँ भोजपुर सेवा समाजले घर बनाएकोमा चित्त नबुझेको त हुनुहुन्न होला नि, होइन? सबै खुसी हुनुहुन्छ नि? ल कसैको त यस्तो हुन्छ नि, के बनाएको खोलाको दिनमा दिनु पऱ्यो नि त राम्रो राम्रो ठाउँ फिल्डमा। त्यसले गर्दाखेरि मैले यी कथाहरू जोड्दै माया गर्नुहोस्। ताप्लेजुङ सुनसरी सरकार समाज एउटा नेपाल आर्मीको चाहिँ नि के भयो उहाँ अब म्याङ फतेबहादुर म्याङको सेनापति त हुनु पाउनु भएन। उहाँले पहिला त्यो कोदो भारी त्यो तिते घारी भएको बेलामा त्यो मनोज म्याङको घर मुनिपट्टि त्यो जग्गा ओगटेको रहेछ। त्यहाँनिर देउमान कि देवबहादुरले दिएको जग्गाबाट भवन हेर्नुहोस्, त्यहाँनिर त्यहाँ आम्दानी त्यही घरको भाडाले त्यो त्यहाँको व्यवस्थापन भइरहेको छ। त्यस कारण भोलि यो चिज करिडोर बन्छ, हेर्नुहोस्, करिडोर बनेर यहाँ चाहिने गाडी कुद्छन्, ठुल्ठुला गाडी कुद्छन्। अनि भोजपुर सुनसरी सेवा समाजको भवन यहाँ बन्दा ओहो हामी त रौँला नरौँला हुँला कि नहुँला, तर भावीका दिनका भाइ बहिनीले यो चिज चिजै हुन थाल्छ। जब यातायात कुद्छ, गाडी कुद्छ कुद्छ, एक दिन 84मा नगर प्रमुख त्यो खालको भिजनदार नगर प्रमुख जाने बित्तिकै करिडोरको बजेट त यहाँ नगरपालिकामा कहाँ छ? बजेट त त्यहाँ त्यहाँ छ। अनि खोला यो दीर्घकालीन समय पानी आउँदा कोसीको पानी आउँछ, यहाँको होइन, माथि चाहिँ तमोरको पानी आउँछ। तर राज्यले अहिले माननीय अशोक राई मन्त्रीज्यूले 50 लाख त के भन्छ यसलाई डिपिआर गर्न छुटाउनु भएको छ। त्यहाँ केही तलमाथि भएर त त्यो अब यो पहिला गरेको डिपिआरलाई फेरि पनि करेक्सन गराएर यसलाई फाइनल गर्ने गरी बजेट आएको छ, त्यो पनि व्यवस्थापन होला भन्ने कुरा राख्दै माया गरौँ, एकता हौँ। हातको औँला यसो नहोस्, हावा पस्छ, यहाँ के के छिर्छ, यसो गर्नु, हात यसो गर्नु होला, औँला दह्रो पार्नु, मुठी पार्नु, बङ्गारा जान्छ, हड्डी पनि भाँचिन्छ यसो बक्सिङ नै हाल्नु। यो सूत्रको आधारले अगाडि बढ्नुहोस् भन्ने कुरा राख्दै मैले अलिक टाइमले यति त कुरा राख्नै पर्ने थियो भन्दै मैले यो पल्ट मैले अध्यक्षज्यूलाई भनेको थिएँ, राजकुमार सरलाई भनेको थिएँ, को को आउनु भएको थियो, बजेट त निकै माग्नु भएको थियो। यो 81-82मा 2 लाख हालिदिएको छ, त्यो रेड बुकमा छापिसकेको छ। अब यहाँ उपयुक्त अघि हाम्रो लोकबहादुर थिङजीले भन्नुभएको जस्तो बिल्डिङ आरसिसीमा जाने योजनामा जानुहोस्, 62-82-83मा हामी फेरि पनि निर्णय गर्छौँ र हामी निरन्तर अगाडि बढ्छौँ भन्दै अब मलाई अवसर दिनुभयो, हुङ्कार दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।